नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारलाई दिएको समर्थन केही दिनमै फिर्ता लिने माओवादी अध्यक्ष दाहालको भनाई। केही दलहरूले रोकेका कारण फिर्ता नलिएको दावी।
नेपाली कंग्रेसका नेता नवीन्द्रराज जोशीको पशुपति आर्यघाटमा अन्त्येष्टि। मुलुकले इमान्दार र विकासप्रेमी राजनीतिज्ञ गुमाएको नेताहरूको भनाई।
संसदलाई जीवन्त बनाउने प्रयास गरिरहेको सभामुख सापकोटाको भनाई। जनताको अपेक्षा अनुसार काम हुने विश्वास।
सैन्यको विरुद्ध म्यानमारमा प्रदर्शन जारी। सेनाले चलाएको गोली लागि 16 प्रदर्शनकारीको मृत्यु।
र बंगलादेशसँग बराबरी खेल्दै नेपाल थ्री नेसन्स कपको फाइनलमा प्रवेश। उपाधिका लागि बंगलादेशसँगै भिड्ने।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक दुई दिनमा सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउनु भएको छ। केही दलबाट हतारमा समर्थन फिर्ता नलिन आफूमाथि दबाव रहेको बताउँदै अध्यक्ष दाहालले सरकारलाई दिएको समर्थन फिर्ता लिन धेरै दिन कुर्न नसक्ने बताउनु भएको हो। बृहत नागरिक आन्दोलनले शनिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नैतिक र राजनीतिक ढंगले सरकारलाई दिएको समर्थन फिर्ता लिन धेरै दिन पर्खन नसक्ने बताउनुभयो। केही दलहरूबाट हतारमा समर्थन फिर्ता नलिन आफूमाथि दबाव रहेको बताउँदै अबको राजनीति जतासुकै गए पनि आफूले सरकारलाई दिएको समर्थन फिर्ता लिन धेरै दिन कुर्न नसक्ने बताउनु भएको हो। तर अहिलेको राजनीतिक संकटको निकासका लागि संसद विघटनपछि सडकमा भएका दलहरूबीच न्यूनतम सहमति होस् र सरकारलाई दिएको समर्थन फिर्ता र विश्वासको प्रस्ताव दर्ता एकैपटक होस् भनेर नै अहिलेसम्म समर्थन कायम राखेको बताउनुभयो।
हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता लिइस् भन्दा झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु, नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्।
कार्यक्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई जबरजस्ती पार्टीमा फर्काइएको टिप्पणी गर्नुभयो। अदालतको फागुन 23 गतेको निर्णयलाई संकेत गर्दै नेता नेपालले आफूलाई प्रतिगमनकारीकै पार्टीमा जान बाध्य पारिएको र त्यहाँ बस्न अप्ठ्यारो लागिरहेको बताउनुभयो।
दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईँहरू सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु, त्यही पार्टीमा मलाई फेरि सर्वोच्च अदालतले घोक्र्याएर पठाइदिएछ।
जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरले कम्युनिस्ट पार्टीहरूले नै केपी शर्मा ओलीको सरकारलाई समर्थन गर्ने तर दोष आफूहरूमाथि लाग्ने गरेको बताउनुभयो। ओली सरकारमा भएका कारण आफूहरूको माग पूरा गराउन ओलीसँग कुरा गरेको पनि प्रश्न पार्नुभयो।
अहिले पनि हाम्रो प्रश्न छ, त्यो जबसम्म सम्बोधन हुँदैन, हाम्रा सांसदहरू जेलमा छन्, हाम्रा प्रदेशको मन्त्रीहरूमाथि चाहिँ मुद्दा तारिक खेपिरहेछन्, अरू नौजवानहरू जेलमा छ, मेयरहरूमाथि मुद्दा छ, अनि भनौँ सबै नेताहरूमाथि मुद्दा छ। त हामी त न्यायको खोजीमा छौँ, तपाईँहरूसँग पनि उहाँहरूसँग पनि। के गर्नुहुन्छ त्यसपछि न हाम्रो समर्थन या विरोधको कुरा आउँछ।
नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई कंग्रेसले विश्वासको मत दिन नसक्ने बताउनुभयो। उहाँले ओली प्रधानमन्त्री भएकै दिनदेखि नै आफूहरूले विश्वासको मत नदिएको बताउनुभयो।
केपी शर्मा ओलीसँग संसदको बहुमत पनि छैन, केपी शर्मा ओलीको विपक्षमा प्राविधिक रूपमा बहुमत पनि छैन।
राजनीतिक रूपमा बहुमत छ, प्राविधिक रूपमा बहुमत छैन। त्यसको राजनीतिक फाइदा लिनका लागि उहाँ बस्नु भएको छ। त्यसलाई हामीले एउटा समयसम्म त्यो फाइदा उहाँले नप्राप्त गर्नुहोस् भन्ने हाम्रो चाहना छ।
नेता रिजालले अहिले प्रधानमन्त्री ओली गठबन्धनको सरकार बनाउने भन्दा पनि संसदको ठूलो दलको हैसियतमा सरकार बनाएर प्रतिनिधि सभा विघटन गरी चुनावमा जाने मनसायमा रहेको पनि बताउनुभयो। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले पार्टी केन्द्रीय सदस्य एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। केन्द्रीय कार्य समितिको बैठकले स्वर्गीय जोशीप्रति सम्मान प्रकट गर्दै शोकका कार्यक्रमहरू पनि तय गरेको छ।
पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार दिउँसो बसेको बैठकले नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री, काठमाडौँ महानगरपालिकाका पूर्व उपमेयर, संविधान सभा सदस्य, पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति सदस्य जोशीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। जोशीको नर्भिक अस्पतालमा उपचारको क्रममा शुक्रबार राति निधन भएको हो। गत फागुन 14 गते बिहान मस्तिष्कघात भएपछि जोशीलाई उपचारको लागि वीर अस्पताल हुँदै नर्भिक अस्पतालमा भर्ना गरिएको थियो। विक्रम सम्वत 2019 साल असार 3 गते काठमाडौँमा जन्मिनुभएका जोशी नेपालको लोकतान्त्रिक आन्दोलनमा 4 दशकभन्दा लामो समय बिताउनु भएको छ। काङ्ग्रेसले जोशीको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना समेत प्रकट गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले स्वर्गीय जोशीप्रति सम्मान प्रकट गर्दै शोकका कार्यक्रमहरू पनि तय गरेको छ। जसअनुसार 2077 चैत्र 15, 16 र 17 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने, उक्त दिनहरूमा शोकका कार्यक्रमहरू बाहेक पार्टीका अरू औपचारिक कार्यक्रमहरू नगर्ने, 2077 चैत्र 17 गते मङ्गलबारका दिन केन्द्र तथा सबै जिल्ला कार्यालयहरू बन्द गर्ने, 13औं दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र 13औं दिनमा केन्द्र र सबै जिल्लामा भौतिक दूरी कायम गर्दै शोक सभाको आयोजना गर्ने कार्यक्रम निर्धारण गरेको छ। जोशीको निधनप्रति राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूले दुःख व्यक्त गर्नुभएको छ। जोशीको निधनले नेपालको लोकतान्त्रिक आन्दोलनमा अपूरणीय क्षति पुगेको नेताहरूले बताएका छन्।
सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजको सातौं अधिवेशनलाई सम्बोधन गर्दै सभामुख सापकोटाले पछिल्ला घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको बताउनु भएको हो। तर पनि ठूला ठूला बहसपछि संसदले गति लिन थालेको बताउँदै अब जनताको अपेक्षा अनुसार काम गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले गत पौष 5 गतेदेखि फागुन 11 गतेसम्मका गतिविधि र बहसले राष्ट्रियतालाई थप बलियो बनाएको पनि बताउनुभयो। निकै उतार चढाव र महान बहसपछि अहिलेको अवस्थासम्म आइपुगेको र यो बीचमा समुद्र मन्थन भई संसदले पुनः गति लिएको सभामुखको भनाइ छ।
नेपालीहरूले पहल कदमी लिए र फेरि सफलता पनि हासिल गर्दैछन्। तर सफलता र फेरि त्यसपछि फेरि यी समस्याहरू यी अगाडि जाँदै गर्छन्। तपाईँ अन्तिम संश्लेषणमा विचार गर्नुहुन्छ भने, पुग्नुहुन्छ भने फेरि यसले गति नै लिएको छ, यसले सही निष्कर्षतिर नै पुर्याउँछ। यो हाम्रो बहस जारी छ, निरन्तर रूपमा जारी छ।
संसदमा जनअपेक्षा अनुसार काम नभएको स्वीकार गर्दै सभामुख सापकोटाले राष्ट्रियताको सवालमा संसदले अद्भुत एकता प्रदर्शित गरेको र ठूला ठूला समस्याहरूको समाधान गरेको पनि बताउनुभयो। संसद बहसको थलो भएकाले त्यहाँ व्यक्त हुने विचारप्रति सद्भाव रहने पनि सभामुख सापकोटाले प्रश्न पार्नुभयो।
पुस 5 देखि फागुन 11 गतेसम्मका ती हाम्रा सारा यो राष्ट्रमा भएका चाहिँ गतिविधिहरू, बहसहरू वास्तवमा सबै यो नेपाली मात्रले चाहिँ यो बहसमा भाग लियो। यो सामान्य कुरा छैन, यो बहसमा भाग लियो र हामी गर्व गर्छौँ। त्यो कुरा उल्लेख गर्दा संसद भन्ने त्यस्तो थलो हो जहाँ राष्ट्रियताको सवालमा संविधान संशोधन गर्दाखेरि, हामीले नक्सा पास गर्दाखेरि कत्रो अद्भुत एकता प्रदर्शित भएर अहिले पनि ठुला ठुला समस्याहरू आउँदाखेरि नेपाली मात्रको एकताले ती समस्या समाधान हुँदै गएका छन्, फेरि समस्या आउँछ।
उहाँले अहिले केही अन्यलता देखिए पनि निराश हुनुपर्ने स्थिति भने नरहेको बताउनुभयो।
सर्वोच्च अदालतको फैसला अगाडिसम्म पूर्व माओवादी र नेकपा एमाले मिलेर लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेलको नेतृत्वमा सरकार बनेको थियो। तर पछिल्लो समयको परिवर्तित राजनीतिक अवस्थामा देशैभरि एमालेलाई माओवादीले साथ दिएर सरकार सञ्चालन गर्ने अवस्था छैन। तर लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरणको मार्ग नेकपा माओवादी केन्द्रका कारण अवरुद्ध भएको छ।
लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरणको मार्ग नेकपा माओवादी केन्द्रका कारण अवरुद्ध भएको छ। एमालेका नेता शङ्कर पोखरेल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिएका कारण लुम्बिनीमा नयाँ सत्ता समीकरणको मार्ग अवरुद्ध भएको हो। लुम्बिनी प्रदेश सरकारमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी र सामाजिक विकास मन्त्री सुदर्शन बराल माओवादीतर्फका मन्त्री रहनुभएको छ भने सभामुख पूर्णबहादुर घरती पनि माओवादी केन्द्रकै हुनुहुन्छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएका कारण लुम्बिनीमा नयाँ सत्ता समीकरणको मार्ग अवरुद्ध भएको विपक्षी नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका नेताहरूको भनाइरहेको छ।
एमाले आफ्नो ठाउँमा, नेकपा केन्द्र आफ्नो ठाउँमा छन्। तर के भने माओवादी केन्द्र अहिले पनि सत्तामा बसिराखेको अवस्था छ र उहाँहरूले कुनै पनि गाइडलाइन दिनुभएको छैन, उहाँ सत्ताको समर्थन पनि फिर्ता लिनुभएको छैन र अविश्वासको प्रस्तावको बारेमा पनि अगाडि नबढेको हुँदा अहिले वार्ता टोली गठन भए तापनि यसको प्रक्रिया चाहिँ नि हुन सकेको छैन।
माओवादी केन्द्रको नेतृत्वमा रहेको कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन नेकपा एमाले फिर्ता लिए पनि लुम्बिनी प्रदेशमा भने माओवादी केन्द्रले फिर्ता लिएको छैन। सरकारमा रहेका माओवादीका मन्त्रीहरू भने सरकारबाट नहट्ने मनस्थितिमा देखिएका छन्।
जहाँसम्म चाहिँ हामीले सम्भव भएसम्म चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन अनुसार लुम्बिनी प्रदेश सरकार निर्माण भएको र यो सरकारलाई नै एउटा वाम सरकारको रूपमा हामी निरन्तरता दिन चाहन्छौँ। तर नेकपा एमालेको तर्फबाट कुन प्रकारको स्टेप चालिन्छ भन्ने बारेमा कुनै औपचारिक जानकारी आएको छैन र स्वाभाविक रूपमा आफ्नो हिसाबले सहज सरकार बनाउने हिसाबले आफ्ना स्टेपहरू, पोलिटिकल मुभहरू त अगाडि बढिरहेकै छ, तर औपचारिक रूपमा चाहिँ हामीले समर्थन फिर्ता पनि लिएका छैनौँ र उहाँहरूले पनि हाम्रो विकल्पमा चाहिँ अर्को कुनै राजनीतिक दलसँगको सहकार्य अगाडि बढाउनु भएको देखिएको छैन।
विशेष गरी प्रदेश सरकारहरूमा केन्द्रीय राजनीतिक डिस्कोर्सले नै सत्ता समीकरणमा ठूलो भूमिका खेल्ने हुँदा कसको र कस्तो सरकार बन्छ यसै आकलन गर्न भने सकिँदैन। तर लुम्बिनी प्रदेशमा भने माओवादी केन्द्रले शङ्कर पोखरेल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने मुडमा नभएको प्रश्न हुन्छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवेन्द्रराज जोशीको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। जोशीको निधनले मुलुकले इमान्दार र विकासप्रेमी राजनीतिज्ञ गुमाएको भन्दै देशलाई अपूरणीय क्षति पुगेको नेता कार्यकर्ताले बताएका छन्।
गत फागुन 14 गते मस्तिष्कघात भएर अस्पताल भर्ना हुनुभएका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री स्वर्गीय नवेन्द्रराज जोशीको शनिबार साँझ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नर्विक अस्पतालमा उपचारका क्रममा 59 वर्षको उमेरमा जोशीको निधन भएको हो। बुवा गजेन्द्र राज जोशी र आमा गीता जोशीबाट 2018 साल असार 3 गते काठमाडौँमा जन्मिनुभएका जोशीले नेपाली काङ्ग्रेसको भातृ संगठन नेवी संघबाट राजनीति सुरु गर्नुभएको थियो। उहाँ नेवी संघ काठमाडौँ जिल्ला उपाध्यक्ष, अध्यक्ष हुँदै केन्द्रीय सदस्य, सहमहामन्त्री र महामन्त्री बन्नुभएको थियो। जोशी 2048 सालबाट विद्यार्थी राजनीतिबाट पार्टीको राजनीतिमा प्रवेश गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहको छत्रछायामा राजनीति सुरु गर्नुभएका जोशी 2049 सालमा काठमाडौँ महानगरपालिकाको उपमेयर हुनुभएको थियो। जोशी 2064 र 2070 को संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट विजयी हुनुभएको हो। उहाँ पहिलो संविधान सभामा नेपाली काङ्ग्रेसका प्रवक्ता र सीमा अध्ययन समितिको संयोजक बन्नुभएको थियो।
दोस्रो संविधान सभामा संविधान जारी भएपछि उहाँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उद्योग मन्त्री बन्नुभएको थियो। अबको यात्रा आर्थिक समृद्धि भएको भन्दै जोशीको पहलमा 25 वर्षपछि अन्तर्राष्ट्रिय लगानी सम्मेलन नेपालमा आयोजना भएको थियो। मन्त्री हुँदा जोशीले बन्द भएका उद्योग खुलाउने, उद्यमशील युवा, उद्योगको विकास लगायतका काम गर्नुभएको थियो।
कुशल सङ्गठनकर्ताको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो। उहाँले जे जति समय मन्त्रीको पद पाउनुभयो त्यो बेलामा पनि उहाँले बडो व्यवस्थितसँग चाहिँ आफ्नो चाहिँ मन्त्रालय सम्हालेको मलाई अनुभव भइरहेको छ।
दुई पटक पार्टी केन्द्रीय सदस्य बन्नुभएका जोशी हाल पनि पार्टीमा केन्द्रीय सदस्य हुनुहुन्थ्यो। जोशीले आगामी भदौ 7 देखि 10 का लागि निर्धारित गरिएको पार्टीको 14औं महाधिवेशनमा पार्टी महामन्त्रीमा उम्मेदवारी दिने गरी गृह कार्य अगाडि बढाइरहनु भएको थियो। जोशीलाई कुशल संगठक, बौद्धिक र क्षमतावान र पार्टीमा निष्ठावान राजनीतिज्ञका रूपमा लिइन्छ।
सादा जीवन उच्च विचारको धनी भन्छु म। मिलनसार, सङ्गठन, लोकतन्त्रप्रति प्रतिबद्ध। उहाँलाई गुमाउनु पर्दा हामी आज शोकाकुल भएका छौँ।
सत्ताको कसीमा धेरै मानिसहरू फेल छन्, तर उहाँ अन्तिममा मन्त्री हुँदा पनि नेपाली व्यवसायीहरू, नेपाली उद्योगपतिहरू, नेपालमा सर्जित व्यवसायहरूलाई उहाँले चाहिँ पहिलो प्राथमिकता दिएर मेहनत पनि गर्नुभयो, सबैको प्रिय पनि बन्नुभयो। सत्तामा गइसकेपछि झर्दा सबैको अप्रिय हुने जुन चलन छ त्यसलाई उहाँले चुनौतीको रूपमा लिनुभयो।
शुक्रबार निधन हुनुभएका काङ्ग्रेस केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीलाई श्रद्धाञ्जली दिन सभामुख, विभिन्न दलका नेता, शुभेच्छुक तथा आफन्तको भिड लागेको थियो। जोशीलाई श्रद्धाञ्जली दिन माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री तथा एमाले नेता माधव कुमार नेपाल, सुभाष चन्द्र नेम्वाङ लगायत मन्त्रीहरू, सांसद, काङ्ग्रेस नेता तथा कार्यकर्ता र आफन्त पनि जोशीप्रति श्रद्धाञ्जली व्यक्त गर्न सानेपा पुगेका थिए। यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जोशीको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर सम्मान व्यक्त गर्नुभएको थियो। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ।
शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले आफू समस्या नै समस्याको घेरामा भएको बताउनु भएको छ। कपनको बाल उद्धार विद्यालयको अभिभावक दिवसलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सादा कागजमा चित्र कोर्न सजिलो भए पनि आफू प्रतिकूल अवस्थामा पदमा आएकाले फोहोर कागजमा चित्र कोर्न आफूलाई सहज नहुने बताउनुभयो। उहाँले विद्यालयको भौतिक संरचना, शिक्षकको अवस्था सबैतिर समस्या समस्या भएकाले समस्याको समाधान गर्ने निकायमा आफू रहेको बताउनुभयो। सरकारले सबै स्थानीय तहमा दरबार हाई स्कुल मोडलको विद्यालयहरू खोल्ने योजना बनाएको पनि उहाँले जानकारी दिनुभयो। सरकारले इसिडी शिक्षकहरूको दरबन्दी सृजना र तलब वृद्धि जस्ता कुरा अब आउने नीति तथा कार्यक्रममा समावेश गर्ने पनि बताउनुभयो।
क्वालिटी एजुकेसनमा कहीँ कतै समस्या नआओस्, स्वयंसेवक शिक्षकको व्यवस्था गर्न सकिन्छ। अब यहाँ राहत शिक्षकका समस्याहरू छन्, अस्थायी शिक्षकका समस्याहरू छन्, मतलब चाहिँ विभिन्न किसिमको चाहिँ द्वन्द्व पीडित शिक्षकहरूका समस्याहरू छन्। समस्या यी समस्याको भारीमाथि कृष्ण गोपाल छ।
शिक्षक पेशा रोजाइमा पर्न नसक्ने अवस्था रहेको भन्दै उहाँले अहिले पनि एउटा खुट्टा शिक्षक पेशामा र अर्को खुट्टा अन्य जागिरमा राखेर चलिरहने गरेकोमा अब यस अवस्थालाई परिवर्तन गरेर पहिलो रोजाइको बनाउने गरी कार्य गरिरहेको बताउनुभयो। उहाँले लकडाउनका कारण प्रभावित शैक्षिक सत्रलाई यथास्थितिमा ल्याउन नयाँ शैक्षिक सत्र असारबाट सुरु गरी 10 महिनाभित्र सक्ने गरी तयारी भएको समेत बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशको अहिलेको शिक्षाको अवस्था राम्रो नभएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित शैक्षिक अन्तर्क्रिया कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर यादवले देशको अहिलेको शिक्षा राम्रो नभएको र पूर्वी मधेसको शिक्षा सबैभन्दा बढी खस्कदो रहेको बताउनुभयो। पहाडी क्षेत्र र पश्चिम मधेसमा शिक्षाको अवस्था राम्रो भए पनि पूर्वी मधेसका 12 देखि सप्तरी सम्मको क्षेत्रको शिक्षाको अवस्था खस्कदो रहेको बताउनुभयो। राष्ट्र र समाज निर्माणका लागि शिक्षा नै महत्त्वपूर्ण हुने बताउनुभयो। समाज रूपान्तरणको जग नै शिक्षा भएको बताउँदै उहाँले शिक्षित जनशक्ति निर्माण गर्न सके मात्रै देशको विकास हुने बताउनुभयो।
पूर्वी मधेसको शिक्षा र मधेसको शिक्षा, देशैको शिक्षा चाहिँ राम्रो छैन, तर मधेसको शिक्षा अत्यन्तै तल तल गइरहेको छ। त्यो स्कुलमा जाँदाखेरि म एउटा उदाहरण दिन्छु तपाईँले, त्यसले गर्दा त्यो तपाईँहरू बुझ्नुहुन्छ। मधेसको राष्ट्रपति जनकपुर बोलाउँदैन कहिले शिक्षाको लागि। पहाडबाट चाहिँ कि निम्ता आउँछ 80%, 75%, 15-20% तपाईँको राजमार्गको बेल्टबाट, पश्चिम तराईबाट निम्ता आउँछ जहाँ मिक्स पपुलेसन छ।
पछिल्लो समय नेपालमा धेरै परिवर्तन भए पनि शिक्षा, स्वास्थ्य र सम्पदा क्षेत्र एकदमै अस्तव्यस्त भएको पनि उहाँको भनाइ छ। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। 3 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 3027 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 85 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2745 जनाको PCR परीक्षण गर्दा 85 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमित हुनेको संख्या 2,76,750 पुगेको छ। यस्तै थप 93 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,435 पुगेको छ। हाल देशभर 1288 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ।
कोरोना महामारीको उच्च जोखिम रहेको कञ्चनपुरमा संसदीय टोलीले अनुगमन गरेको छ। जिल्ला सीमा व्यवस्थापन कोभिड-19 को सम्भावित जोखिम र यसको नियन्त्रण तथा रोकथामको तयारीको अवस्थाबारे टोलीले अनुगमन गरेको हो। पछिल्ला दिनहरूमा भारतमा कोभिडको संक्रमण बढेदेखि नाकाबाट आउनेहरूमा संक्रमण देखिएकाले यसको नियन्त्रण तथा रोकथामको तयारीको अवस्थाबारे टोलीले अनुगमन गरेको हो।
सीमा जोडिएको हुनाले पनि यो सीमा पनि खुल्ला सीमा पनि भए हुनाले यो उच्च जोखिममा परेको कञ्चनपुर जिल्ला हो। यो भारतबाट जुन चाहिँ तीव्र गतिमा बढेको अवस्था र यहाँ नेपाल छिर्ने क्रममा पनि अब आउने क्रम जारी भएको छ, जुन आज 3 महिनासम्म केही आइसोलेसन खाली भएको अवस्थामा 2 जना फेरि नयाँ भर्ना भइसकेको अवस्था छ, पोजिटिभ आएको अवस्था छ। यही जोखिमपूर्णलाई मध्यनजर गर्दै जुन प्रदेश सरकार, सङ्घीय सरकारले जुन आइसोलेसनका तयारीहरू गर्नुभयो, इक्विभ्यालेन्टहरू आउनु आयो।
भारतमा कोभिडको संक्रमण बढे पनि सीमावर्ती जिल्लामा शैक्षिक संस्था कल कारखाना बन्द नगरिएको तर सञ्चालन गर्दा स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न अनुरोध गरिएको बताइएको छ।
संस्थाहरू, कल उद्योग, कल कारखानाहरू बन्द गरेका छैनौँ, तर सञ्चालन गर्दाखेरि स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न हामीले अनुरोध गरेका छौँ। सीमा नाकाहरू यही व्यवस्थित गर्नको लागि बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म मात्र खुला गरेका छौँ, त्यसपछि पूर्ण रूपमा बन्द हुन्छ र यी दुई गड्डा चौकी र गौरीफन्टा नाका बाहेक अन्य खुला सिमानाबाट आवागमन हुने क्रमलाई चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गरेका छौँ।
सीमा व्यवस्थापन र सुरक्षाका निम्ति यहाँको सुरक्षा निकायले उच्च सतर्कता अपनाउन र केही कमी भएमा केन्द्र सरकारलाई जनशक्ति थप्न आग्रह गर्ने सुदूरपश्चिम सरकारको तयारी रहेको छ। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि लागेको बाक्लो तुवालोले अझै केही दिन वायुमण्डलको प्रदूषण कायमै रहने विज्ञहरूले बताएका छन्। देशका केही जिल्लामा डढेलो लागेको र सोबाट उत्पन्न प्रदूषणका कण वायुमण्डलमा नै जम्मा भएकाले धेरैजसो स्थानमा प्रदूषण बढ्न गई पारदर्शिता घटेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भोलिसम्म मौसम स्थिर रहने विभागले जानकारी दिएको छ। विभागका अनुसार सोमबारदेखि केही बादल विकसित भई हावा पनि चल्ने देखिएकाले मौसममा केही सुधार हुने सम्भावना रहेको छ। एयर क्वालिटी इन्डेक्स 300 भन्दा बढी हुनु निकै घातक वातावरणविदहरू बताउँछन्। वायु प्रदूषणको कारण स्वास्थ्यमा पर्ने नकारात्मक असरमा आँखा पोल्ने र श्वास प्रश्वासमा समेत समस्या आदिबाट बच्न आवश्यक कार्य बाहेक घर बाहिर ननिस्कन र निस्कनु परेमा मास्क लगाउन र आवश्यक सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। आज चैत्र 14 गते विश्व नेवार दिवस काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रम गरी चौथो विश्व नेवार दिवस मनाइएको छ।
चौथो विश्व नेवार दिवस आयोजक समितिका अनुसार कोभिड महामारीका कारण गत वर्ष हुन नसकेको विश्व सम्मेलन पनि आजै आयोजना गरिएको छ। सम्मेलनमा विश्वभर छरिएर रहेका नेवारहरूको सहभागिता रहेको थियो। नेपाल भाषा साहित्य क्षेत्रमा विशेष योगदान दिने नेवार पुर्खाहरूको तस्बिर प्रदर्शनी, नेवार खानाका स्टल, विभिन्न प्रख्यात कलाकार र सङ्घ संस्थाबाट सांस्कृतिक कार्यक्रम पनि कार्यक्रममा प्रस्तुत गरिएको छ। सम्मेलनमा नेवार समाज र नेपाल भाषाको विकासका लागि विशेष योगदान दिने विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिएको छ। सम्मेलनमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य लगायतको उपस्थिति रहेको थियो। लायन्स क्लब इन्टरनेसनल नेपालको जिल्ला सम्मेलन सम्पन्न भएको छ। लायन्स क्लबको अन्तर्राष्ट्रिय सम्मेलनलाई मध्यनजर गर्दै लायन्स क्लब इन्टरनेसनल नेपालले आफ्नो 9औं वार्षिक जिल्ला सम्मेलन गरेको हो। यसपटकको अन्तर्राष्ट्रिय सम्मेलन भर्चुअल माध्यमबाट हुने र त्यसमा नेपालबाट समेत प्रतिनिधि पठाउन थालिएको हुँदा त्यसैको तयारी स्वरूप सम्मेलन गर्न थालिएको लायन्स क्लबले जानकारी दिएको छ। लायन्स क्लबको अन्तर्राष्ट्रिय सङ्घमा आबद्ध डिस्ट्रिक्ट 325 1 नेपालले आफू अन्तर्गतका सम्पूर्ण क्लबको जिल्ला सम्मेलन गरेको हो। अन्तर्राष्ट्रिय लायन्स क्लबको मल्टिपल डिस्ट्रिक्ट 325 अन्तर्गतको नेपालबाट 4वटा डिस्ट्रिक्टको सम्मेलन गर्नुपर्ने हुन्छ। 4 डिस्ट्रिक्टका गरी नेपालमा करिब 32,000 लायन्स सदस्य रहेका छन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको 8 महिनामा 25.35% मात्रै बजेट खर्च गरेको छ। प्रदेश सरकारले चालु वर्षको फागुन मसान्तसम्ममा कुल 51 अर्ब 42 करोड 74 लाख रुपैयाँ बजेटमा 13 अर्ब 3 करोड 51 लाख रुपैयाँ मात्र खर्च गरेको हो। फागुन मसान्तसम्ममा चालुतर्फ कुल बजेटको 25.84% र पुँजीगततर्फ कुल बजेटको 23.5% बजेट खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालय बागमती प्रदेशले जनाएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि चालुतर्फ 25 अर्ब 3 करोड 29 लाख रुपैयाँ र पुँजीगततर्फ 25 अर्ब 39 करोड 45 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। प्रदेश संसदले चालु आर्थिक वर्षको 8 महिना अवधिमा कुल बजेटको 39.86% बजेट खर्च गरिसकेको छ। त्यस्तै प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले कुल बजेटको 8.5% मात्र बजेट खर्च गरेको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा प्रदेश सरकारले कुल बजेटको 19.57% मात्र बजेट खर्च गरेको थियो। अब खेलकुद समाचार।
नेपाल घरेलु मैदानमा जारी थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको लिगको अन्तिम खेलमा बंगलादेशसँग गोलरहित बराबरी खेल्दै नेपाल फाइनलमा पुगेको हो। अब नेपालले सोमबार हुने फाइनलमा बंगलादेशसँग नै खेल्नेछ। यस बराबरीसँगै नेपाल लिगको दोस्रो स्थानमा रहँदै फाइनल पुगेको हो। नेपालले दुई खेलमा 2 अङ्क जोड्यो। नेपालले पहिलो खेलमा किर्गिस्तानको अन्डर 23 टिमसँग गोलरहित बराबरी खेलेको थियो। बंगलादेश भने शीर्ष स्थानमा रहेर फाइनल पुगेको हो। बंगलादेशले दुई खेलमा 4 अङ्क जोड्यो। बंगलादेशले पहिलो खेलमा किर्गिस्तानलाई 1-0 ले हराएको थियो। किर्गिस्तान भने 1 अङ्क जोडेर प्रतियोगिताबाट बाहिरिएको थियो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्। बंगलादेश विरुद्ध नेपालले आक्रामक सुरुवात गरेको थियो। खेलको 21औं मिनेटमा त्रिदेव गुरुङको क्रसमा अन्जन विष्टको फ्री हेडर क्रसबारको केही माथिबाट बाहिरिएको थियो। खेलको 37औं मिनेटमा मोहम्मद इमोनको हेडर दिनेश राजवंशीले गोल लाइनको ठिक अगाडिबाट क्लियर गरेका थिए। खेलको 40औं मिनेटमा कप्तान जमल भुयाको उत्कृष्ट फ्रीकिक पोस्ट नजिकबाट बाहिरिँदा बंगलादेश अग्रता बनाउन चुकेको थियो।
खेलको 59औं मिनेटमा सुनिल बलको पासमा डिबक्सको ठिक बाहिर रहेर अन्जन विष्टको फितलो प्रहार बंगलादेशका गोलकिपर मोहम्मद सुदैल आलमले सहजै बचाए। 62औं मिनेटमा रञ्जित धिमालको क्रसमा अभिषेक रिजालको हेडबलले पोस्टको दिशा लिन सकेन। खेलको 82औं मिनेटमा दर्शन गुरुङको हेडबल क्रसबारमा लागेर बाहिरिएको थियो। बंगलादेश विरुद्ध बराबरी खेलेको खेलमा नेपालका 3 खेलाडीले राष्ट्रिय टिमका लागि डेब्यू गरे। मिडफिल्डर सन्जोग राई र त्रिदेव गुरुङले सुरुवाती 11मै डेब्यूको अवसर पाए। यस्तै डिफेन्डर निशान खड्का खेलको 71औं मिनेटमा रञ्जित धिमालको स्थानमा मैदान प्रवेश गर्दै डेब्यू गरे।
अब मौसम समाचार। हाल देशको कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशमा पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। राति प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक दुई दिनमा सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउनु भएको छ। केही दलबाट हतारमा समर्थन फिर्ता नलिन आफूमाथि दबाव रहेको बताउँदै अध्यक्ष दाहालले सरकारलाई दिएको समर्थन फिर्ता लिन धेरै दिन कुर्न नसक्ने बताउनु भएको हो। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले पार्टी केन्द्रीय सदस्य एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। केन्द्रीय कार्य समितिको बैठकले स्वर्गीय जोशीप्रति सम्मान प्रकट गर्दै शोकका कार्यक्रमहरू पनि तय गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको बताउनु भएको छ। ठूला ठूला बहसपछि संसदले गति लिन थालेको बताउँदै अब जनताको अपेक्षा अनुसार काम गर्ने विश्वास व्यक्त गर्नुभयो। निकै उतार चढाव र महान बहसपछि अहिलेको अवस्थासम्म आइपुगेको र यो बीचमा समुद्र मन्थन भई संसदले पुनः गति लिएको सभामुखको भनाइ छ। म्यानमारमा सेनाले गोली चलाउँदा 16 जनाले ज्यान गुमाएका छन्। सडकमा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई सेनाले गोली हानेको सीएनएनले जनाएको छ। गत फेब्रुअरी 1मा सेनाले सत्ता आफ्नो हातमा लिए यता 300 भन्दा बढीको मृत्यु भएको राष्ट्रसंघले जनाएको छ। शनिबार बिहान मारिने प्रदर्शनकारीको टाउको र ढाडमा गोली हानिएको जनाइएको छ। नेपाल घरेलु मैदानमा जारी थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको लिगको अन्तिम खेलमा बंगलादेशसँग गोलरहित बराबरी खेल्दै नेपाल फाइनलमा पुगेको हो। अब नेपालले सोमबार हुने फाइनलमा बंगलादेशसँग नै खेल्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धोऔं, भीडभाडबाट टाढै रहौं।
नमस्कार।
नमस्कार।